जय भोले यो फिल्मको टिमको तर्फबाट नगद रु 25,000 राजेश पायल राई।
दसैँमा यो फिल्म रिलिज हुन्छ र त्यो रिलिज दसैँमा अरू पनि फिल्म आउन सक्छ, त्यो आउने फिल्महरूलाई पनि मेरो शुभकामना नै हुन्छ। र एउटा कुरा चाहिँ के हो भने जुन अहिले विजय भाइले भन्यो, चाहिँ हामीले यसो भन्दा पनि यो कुरो अशोक दाइले मान्नु भएन, उसो भन्दा पनि मान्नु भएन भन्ने कुरा जुन भन्नुभयो त्यो एकदमै असत्य कुरा हो। मैले भनेको कुराहरू पनि चाहिँ त्यहाँ समावेश छ। जुन कुरो दीपकले मान्यो मानेन त्यो कुरो म सार्वजनिक गर्न चाहन्न, किनभने मेरो उद्देश्य भनेको दीपकलाई होच्याउने अथवा दिपालाई होच्याउने अथवा म ठुलो हुने हुँदै होइन। दुइटै फिल्मले राम्रोसँग दसैँमा व्यापार गरोस् र त्यो दुइटै फिल्म दर्शकले दसैँमा हेरोस् भन्ने मात्रै उद्देश्य हो। वितरणको क्रममा अमिल्दो कुराहरू आएको हुनाले हामीले त्यो फिल्म चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमै दीपक र म बसेरै ल यसलाई अब चाहिँ अब यो कुराहरू चाहिँ हाम्रो कम्पनीले गर्न अलिकति अप्ठ्यारो हुन्छ, त्यसकारण दीपक यो फिल्म बरु तिमी आफै डिस्ट्रिब्युसन गर अथवा कसैलाई देऊ भनेर एकदमै सौहार्दपूर्ण तरिकाले अँगालो मारेर हामीले त्यसरी डिल गरेका हौँ। यसमा कुनै विवाद पनि थिएन, कुनै झगडा पनि थिएन। यो बाहिर सुनिएको कुरा हो भने यो गलत हो।
होइन, त्यो विषयमा यो जय भोलेको प्रेस मिट हो, त्यो पछि कुरा गरौँ।
जय भोले यो फिल्मको टिमको तर्फबाट नगद रु 25,000 राजेश पायल राई फाउन्डेसनका लागि। यो शुभ कार्य गरिसके पछाडि अब यो माइक म अशोक दाईको हातमा दिन्छु। अशोक दाईले आफ्नो कुरा राख्नुपर्छ।
यो राजेश पायल राई फाउन्डेसनलाई जुन हामीले सहयोग गरेका छौँ, राजेशसँगको मेरो चाहिँ धेरै पुरानो रिलेसन छ। मैले जब गरिब चलचित्र बनाउने तयारी गरिरहेको थिएँ त्यति बेला चाहिँ एकाडेमीमा हामी म्युजिक सिटिङमा बसिरहेका थियौँ। अनि राजेश पनि चाहिँ त्यति बेला शम्भुजित बाँसकोटा दाईलाई भेट्न आएको थियो, उसले त्यति बेला स्ट्रगल गरिरहेको थियो। अनि मैले चाहिँ उसले मलाई, म पनि सिङ्गर हो, गीत गाउँछु, म पनि चाहिँ मैले केही गीतहरू छ मसँग भनेर भन्यो। मैले सुनाउन त भनेर भनेपछि उसले मलाई त्यो गीत सुनायो, त्यो नागबेली नागबेली भन्ने चुल्ठोले भन्ने गीतको, ए होइन, उसले आफ्नो रेकर्ड एउटा गरेको थियो, त्यो गीत उसले मलाई सुनायो। अनि मैले भाइ ल तिम्रो स्वर राम्रो छ, म तिमीलाई यो फिल्ममा ब्रेक दिन्छु भनेर भनेपछि त्यहाँबाट उसँगको मेरो सुरु भयो। बिचमा त हामी धेरै ग्याप भयौँ होइन, तर जे होस् राजेश आज यो ठाउँमा पुगेको छ, मलाई एकदमै खुसी लाग्छ। उसले जुन एउटा चाहिँ गायन क्षेत्रमा जुन एउटा नाम कमाएको छ, इज्जत कमाएको छ र त्योभन्दा पनि बढ्ता उसले जुन फाउन्डेसन खोलेर चाहिँ अनाथ बालबालिकाहरूलाई सहयोग गरिरहेको छ, त्यो सुन्दा मलाई अझ खुसी लागेर अनि मैले ल राजेश तिम्रो फाउन्डेसनलाई मैले पनि केही सहयोग गर्नुपर्छ जुन काम गरिरहेको छ भनेर यो गरेको यो सानो सहयोग हो, यसलाई त्यसरी लिनु होला। अब कुरा जय भोलेको गरौँ। अब के अरे जय भोले चाहिँ मलाई जहाँसम्म लाग्छ खगेन्द्र भाइ र मैले वास्तवमा खगेन्द्र भाइको त्यो पशुपति प्रसाद भन्ने फिल्म हेरेपछि मैले उहाँलाई एकचोटि बोलाएँ, खगेन्द्र भाइ एकचोटि भेटौँ न हामी जसरी भए पनि भनेर भन्दाखेरि हुन्छ दाइ भनेर हामी भेट्यौँ। भेटेपछि अनि मैले के भने, म तपाईँसँग फिल्म बनाउन इन्ट्रेस्टेड छु, अब मेरो धेरै ग्यापपछि म एउटा नयाँ प्रोजेक्ट लिएर आउँदैछु, त्यो प्रोजेक्ट चाहिँ तपाईँकै लेखन होस् र त्यसको मेन लिड पनि तपाईँले गर्नुहोला भनेर भनेपछि उहाँले दुई तिनवटा स्क्रिप्टहरू चाहिँ को कुरा गर्नुभएको थियो। अनि त्यो हेर्दाखेरि मैले अनि यो चाहिँ बेस्ट होला भनेर हामीले यो छान्यौँ। छानेपछि अब अहिले यो यहाँसम्म आइपुगेको छ। तपाईँहरूलाई अचम्म लाग्दा होला खगेन्द्र लामिछानेको लेखन र उहाँले गरेको अभिनय, किनभने उहाँको पशुपति प्रसाद, टुल्के, धनपतिको अभिनय र यो जय भोलेमा देखिने क्यारेक्टरमा धेरै ठुलो अन्तर छ। त्यो अन्तर आउने कारण चाहिँ हामीले त्यो स्क्रिप्टमा झन्डै 13 महिना जति बितायौँ। त्यो कारणले गर्दा यो कुराहरू आएको छ। अब सुरुमा अलिकति खगेन्द्र भाइ अनकम्फर्टेबल पनि हुनुभयो, दाइ मैले यस्तो किसिमको रोल गरेको पनि छुइनँ, मलाई अलिकति अप्ठ्यारो लाग्छ भन्ने कुराहरू पनि भएको थियो। मैले भने होइन, एक्टरले जस्तै पनि गर्नुपर्छ होइन, यो राम्रै हुन्छ यो भन्ने भनेपछि कन्भिन्स पनि भयो। त्यसरी यसको सुरुवात भएर आज जो चलचित्र हाम्रो चलचित्र रेडी छ, हामीले मिक्सिङ पनि फाइनल गरेर बसिसकेका छौँ।
अनि अब आज हामीले ट्रेलर रिलिज गर्नु पायौँ र तपाईँहरूको रेस्पोन्सले गर्दाखेरि मलाई अझै बढी उत्साह नै थपिएको छ। र म एउटा कुरा के भन्न चाहन्छु भने यहाँ आज तपाईँले ट्रेलरमा हेर्नु भएको चिज फिल्मभित्रकै चिज हो। कुनै पनि यहाँ ट्रेलरमा देखेको चिज फिल्ममा नहुने भन्ने हुँदैन, तर फिल्ममा योभन्दा पनि अर्को चिज अझ तपाईँले देख्नुहुन्छ, जुन कुरोलाई हामीले अहिले लुकाएर नै राखेको छौँ। किनभने खगेन्द्र लामिछानेको स्टोरीमा यो चाहिँ के अरे मलाई दाजु चाहिँ नभन ल लिसा भन्ने मात्रै चाहिँ पक्कै हुँदैन। केही न केही ठोस चिज त्यो स्क्रिप्टभित्र छ, जुन कुरोलाई चाहिँ हामीले यहाँ आज देखाएको छैनौँ, त्यो तपाईँहरूलाई हामी फिल्ममै देखाउँछौँ। Thank you.
Thank you Ashok दाई। अब राजेशजीका कुराहरू छोटो रूपमा सुनिसके पछाडि यो टिमलाई तपाईँहरूले जिज्ञासा राख्नुहुनेछ, जिज्ञासा यो टिमले मेटाउनेछ।
Thank you नरेशजी। उपस्थित चलचित्रकर्मीहरू, पत्रकार मित्रहरू, बेसिकली त पत्रकार मित्रहरू नै हो, किनभने यो प्रेस रिलिज ट्रेलर पत्रकारहरूको लागि नै बनाएको। ओके, thank you. म एक्ज्याक्टली गायक त हो नै, सङ्गीत यात्रासँगै मेरो एउटा राजेश पाल राई फाउन्डेसन छ र यो 2065 सालदेखि यो दर्ता छ। र यो फाउन्डेसन मेरो अमेरिका स्थित न्यु ह्याम्पसायरमा दर्ता छ र नेपालमा बबरमन सिडिओ कार्यालयमा दर्ता छ। र यो संस्थाले मैले कसैलाई फन्डराइज गर्नको लागि हात फैलाएको छैन र सायद फैलाउँदिनँ। यो रकम मैले डिस्ट्रिब्युट गरिरहेको कारण मैले एब्रोड विदेशमा सो गरेको, कन्सर्ट गरेको पारिश्रमिकको 5% रकम त्यही संस्थालाई राख्छु। त्यो मेरै पैसा हो। तर अशोक दाईले भन्नुभयो कि तिम्रो फाउन्डेसन रहेछ। अस्ति हामी जय भोलेको कान्तिपुर एफएम लाइभ कार्यक्रममा हुँदा त्यहाँ फाउन्डेसनको कुरा आयो। फाउन्डेसनको कुरा भइसकेपछि मैले फाउन्डेसनमा चाहिँ मेरो यो पछाडि छ राइज किङ टी सर्ट्स ज्यादातर विदेशमा बिक्री भइरहेको छ, डिमान्ड हुन्छ। ओके,
Rai is king है, Foundation यही।
thank you. यो एक्ज्याक्टली एडिडासको हो र तर एडिडाससँग म कोलाबोरेट छैन, तर सम्भवतः हुन पनि सक्ने सम्भावनाहरू छ, किन नेपाली सिङ्गरको मार्केट, नेपाली कलाकारको मार्केट आज अत्यन्तै बृहत भइरहेको छ, विदेशमा भइरहेको छ। यहाँहरूलाई सर्वविदितै छ। जसले चलचित्र बनाउनु भएको छ, आज विदेशको यात्राको आर्थिक रकम अत्यन्त लोभ लाग्दो छ र त्यो क्रममा विदेशीहरूले पनि मेरो सोजहरू हेर्ने आउनुहुन्छ। जस्तो स्पेनमा, अमेरिकामा त मेक्सिकन फ्यान्सहरू, या अस्ति म अबुधाबी गएँ, जर्मन जोर्डानको बुर्का लगाएको मान्छेहरू पनि आउनुभयो भन्दा अत्यन्त खुसी लाग्छ। त्यसमा सबैले भन्छन् कि राजेश पाल राई अत्यन्त भाग्यमानी छ, खालि विदेश गइरहेको छ र पैसा कमाइरहेको छ। त्यसमा म चाहिँ त्यसलाई खण्डन चाहिँ यसरी गर्छु कि म जान्छु विदेशमा, तर मसँगै नेपाली गीत सङ्गीत र नेपाल पुगिरहेको छ जस्तो लाग्छ।
कसलाई?
अनु भट्टराई,
अनु भट्टराईले सोध्ने कसका लागि?
अशोक शर्मा। आउनु त नि दाजु, यो दसैँमा दुईटा फिल्म होइन कि महाभारतको युद्ध चलिरहेको रहेछ।
हजुर हो र।
अनि एउटा अपोजिसनको बेन्चले दाजुलाई त कौरव भनिदियो होइन, यो कसको भनाइ थियो होला दाजु?
अब यसमा के छ भने कौरव पाण्डव, राम रावण होइन, यो सबैभन्दा माथि चाहिँ भोलेनाथ नै हो है। त्यस कारणले हामीले सबैले मान्नुपर्ने भोलेनाथ नै हो। अब यसलाई यसरी नै लिनु।
अर्को जिज्ञासा।
तपाईँहरूले छिमेकी राष्ट्रले एउटा डेटमा चलचित्र रिलिज गर्छ ईद भनेर। त्यो ईद भनेको चाहिँ त्यो चन्द्रमा जब देखिन्छ अनि मात्रै त्यो ईद भनेर फिक्स हुन्छ है। त्यस कारणले त्योभन्दा अगाडि एक महिनासम्म रमजान चलिरहेको हुन्छ। त्यस कारणले हाम्रो पनि घटस्थापनाबाट स्टार्ट हुन्छ पूर्णेसम्म। अब त्यो के अरे घटस्थापनादेखि चाहिँ के अरे जब सूर्य उदाउन थाल्छ, जुन दिन राम्रो सूर्य उदाउँछ त्यही दिन यो जय भोले रिलिज हुन्छ। तर मोस्ट प्रोभाब्ली धेरै सम्भावना घटस्थापनाको दिन यो फिल्म रिलिज हुन सक्छ।
दाइ मेरो अर्को पनि प्रश्न छ।
डेट फिक्स गर्नुलाई डराउनु र बहादुर हुनु होइन।
हामीले दसैँ भनेकै छौँ। अब दसैँमा अरू पनि फिल्महरू आउँछ भने मेरो एकदमै शुभकामना छ, त्यो फिल्मले पनि अत्याधिक सफलता प्राप्त गरोस् होइन। र दसैँ भनेको मैले अघि नै भने घटस्थापनादेखि पूर्णिमासम्म हुन्छ, त्यो समयमा यो फिल्म रिलिज हुन्छ। अब यसमा यस्तो छ हेर्नुहोस्, छक्का पन्जा रिलिज हुने दिन नै जय भोले रिलिज हुन्छ भन्ने कुरा अथवा जय भोले रिलिज हुने दिन नै छक्का पन्जा आउँछ भन्ने कुरो यो दुईतिरै चाहिँ दुईतर्फी कुरा नै छ है। तर त्यस कारणले खालि जय भोलेले मात्रै छक्का पन्जाको दिनमा रिलिज गर्न खोजेको हो भन्न त्यति उपयुक्त नहोला। तर मेरो भनाइ के छ भने दसैँमा यो फिल्म रिलिज हुन्छ र त्यो रिलिज दसैँमा अरू पनि फिल्म आउन सक्छ, त्यो आउने फिल्महरूलाई पनि मेरो शुभकामना नै हुन्छ। र एउटा कुरा चाहिँ के हो भने जुन अहिले विजय भाइले भन्यो चाहिँ हामीले यसो भन्दा पनि यो कुरो अशोक दाइले मान्नु भएन, उसो भन्दा पनि मान्नु भएन भन्ने कुरा जुन भन्नुभयो त्यो एकदमै असत्य कुरा हो। मैले भनेको कुराहरू पनि चाहिँ त्यहाँ समावेश छ। जुन कुरो दीपकले मान्यो मानेन त्यो कुरो म सार्वजनिक गर्न चाहन्न, किनभने मेरो उद्देश्य भनेको दीपकलाई होच्याउने अथवा दिपालाई होच्याउने अथवा म ठुलो हुने हुँदै होइन। दुईटै फिल्मले राम्रोसँग दसैँमा व्यापार गरोस् र त्यो दुईटै फिल्म दर्शकले दसैँमा हेरोस् भन्ने मात्रै उद्देश्य हो।
दाइ, यसमा म एउटा सोध्छु भने जस्तो अहिले मलाई होइन, तपाईँलाई सोध्छु, कुरा आइसकेपछि दाइ, जस्तो पहिला पनि हामीले सुनेको थियौँ छक्का पन्जा रिलिज हुँदाखेरि केही नेपाली सिनेमाहरू सेम डेटमा थियो, अब केही निर्माताहरूलाई पैसा दियो रे अथवा वितरकलाई पैसा दियो रे छक्का पन्जाले।
मलाई नै हो, अरू पनि छ नि। ल ल।
यदि तपाईँलाई त्यस्तै गरी अफर आयो भने तपाईँ चाहिँ के गर्नुहुन्छ?
मलाई अहिलेसम्म यो झुटो बोल्नुहुन्न, मलाई अहिलेसम्म कसैले पनि त्यस्तो अफर दिएको पनि छैन। र मलाई जहाँसम्म लाग्छ जसले मलाई राम्रोसँग चिन्छ, मेरो चाहिँ 35 वर्षको चलचित्र उद्योगको इतिहासलाई जसले नजिकबाट हेरेको छ, सायद अशोक शर्मालाई त्यो अफर गर्न आँट गर्दैन होला।
दाइ मेरो अर्को प्रश्न छ।
कसको फरक कोन?
मेरो हजुर दाइ,
ल फरक कोन? ल
यो डिसिएन भन्ने त एकदम ठुलो कम्पनी हो नि दाइ, है?
हजुर,
हो नि, हो कि दाइ?
हो
हो नि,
डेफिनेटली हो नि, नेपालभरि यसको नेटवर्क छ।
यति स्ट्रङ छ च्यानल होइन, एकदम स्ट्रङ च्यानल छ। त्यो हुँदाहुँदै यो जिजिए ग्रुपसँग किन एसोसिएट भयो? यसो हुनु त यो कमजोर भएर अरूसँग एसोसिएट भयो भन्ने पनि बुझिन्छ नि दाइ।
होइन, एउटा कुरा चाहिँ के हुन्छ भने डिसिएनले डिफ्रेन्ट वेमा डिस्ट्रिब्युसन गर्छ मुभी, जस्तै अल नेपाल पनि गर्छ, काठमाडौँ बाहिर मात्रै पनि गर्छ, काठमाडौँमा पनि गर्छ होइन। अब यसमा चाहिँ मदन मान बज्राचार्य जो हुनुहुन्छ मेरो पुरानो मित्र हो र गङ्गा हलमा हामीसँगै चाहिँ पार्टनर पनि छौँ। त्यस कारणले गर्दाखेरि उसले पनि धेरै पछि डिस्ट्रिब्युसन, धेरै ग्याप छ उसको पनि डिस्ट्रिब्युसन, जसरी मेरो 12 वर्षको ग्याप छ त्यसको उसको पनि झन्डै 10-12 वर्षकै ग्याप होला डिस्ट्रिब्युसनमा। त्यस कारणले यो ग्यापलाई फुलफिल गरौँ भनेर हामीले सिङ्गल स्टेसनलाई चाहिँ यो जिजिए भन्ने ग्रुप एन्ड कम्पनीलाई चाहिँ हामीले एउटा सहमति गरेर दिया हो। यसमा एउटा कुरा के भने डिसिएन डेफिनेटली सक्षम छ यो सबै देशभरि नै वितरण गर्न, तर के हो भने सबैसँग मिलेर बाँडेर चुडेर नै अघि बढ्नु बेस्ट हुन्छ भन्ने उद्देश्य हो, एक्लै नखाउँ भन्ने विचार।
अशोक दाइ, मेरो क्वेसन है, जस्तो तपाईँले रिलिजको लागि हलवालाहरूसँग एग्रिमेन्ट गरेको छ भन्ने कुरो आइरहेको छ, यदि त्यो सत्य हो भने कति हलसँग एग्रिमेन्ट छ?
हजुर ल, अब मेरो अलमोस्ट काठमाडौँको चाहिँ हलहरू प्रायः सबैसँग नै एग्रिमेन्ट भएको छ। काठमाडौँ बाहिर पनि केही हलहरूसँग जुन अलिकति मेजर इम्पोर्टेन्स राख्ने हलहरूसँग एग्रिमेन्ट भएको छ।
जस्तो अब भनिदिनु कि यदि त्यो एग्रिमेन्ट अनुसार उनीहरूले रिलिज गरेन भने त्यसमा के कारवाही हुने भनेर त्यो राखिएको छ?
होइन, त्यसमा अब कारवाही भनेको त जेल लान त सकिन्न, तर के छ भन्दाखेरि अब यो सम्झौता भनेको इथिक्सको कुरा हो होइन, कानुन भनेको कुरो चाहिँ त्यो हामी द्वन्द्वमा जाने कुरा हो। मलाई जहाँसम्म लाग्छ जोसँग मेरो हलहरूसँग मेरो सम्झौता भइसकेको छ ती हलहरू पनि एउटा प्रेस्टिजियस हलहरू हुन् नेपालको, र त्यसका सञ्चालकहरू पनि समाजमा एउटा चाहिँ इज्जत राख्ने नै व्यक्तिहरू हुनुहुन्छ। त्यस कारणले दुई बिच भएको भद्र सम्झौतालाई उहाँहरूले उल्लङ्घन गर्नुहुन्न भन्ने मलाई विश्वास छ।
त्यसको समय सीमा केही
त्यो दसैँमा नै रिलिज भनेका छौँ हामीले, त्यसमा स्पष्ट लेखेको छौँ दसैँ भनेर। र त्यो दसैँ भनेको घटस्थापनादेखि पूर्णेसम्ममा कुनै पनि दिन फिल्म रिलिज हुन्छ।
दाइ, मैले एउटा जोडेँ यसैमा।
मलाई नै ल
हजुर, जस्तै छक्का पन्जा 2 रिलिज हुँदै गर्दाखेरि यसको डिस्ट्रिब्युसन डिसिएनले गर्ने भन्ने कुरा थियो, पछि एफडीले लिएपछि एफडी विरुद्ध चाहिँ डिसिएन लागेको भन्ने आरोप छ एउटा। अनि अहिले तपाईँ निर्माता हो र दीपक कार्कीले निर्माता हो भन्ने कुरालाई पर राख्ने हो भने डिसिएन र एफडीको मात्रै कुरा हेर्ने हो भने डिसिएन र एफडीको युद्धमा चाहिँ दुई निर्माता परेको हो भन्ने कुरा छ। अनि यो वितरकहरूको लडाइँमा निर्माता बलि हुने खालको कुराहरू जस्तै तपाईँहरूको फिल्ममा मात्र नभइकन अरू फिल्ममा पनि भएको छ र यो दुईवटा फिल्म पनि अहिले एफडी र डिसिएनको लडाइँमा परेको हो भन्ने कुरा छ।
छक्का पन्जा हाम्रो डिस्ट्रिब्युसन नै होइन, किन कसले भन्यो?
दुईको कुरा गरेको, दुईमा चाहिँ त्यस्तो भएको कारणले गर्दा यो युद्ध
होइन, दुईमा डेफिनेटली डिसिएन डिस्ट्रिब्युसन काठमाडौँ भ्यालीमा थियो है। तर हाम्रो केही कुराहरू चाहिँ त्यो के अरे वितरणको क्रममा अमिल्दो कुराहरू आएको हुनाले हामीले त्यो फिल्म चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमै दीपक र म बसेरै ल यसलाई अब चाहिँ अब यो कुराहरू चाहिँ हाम्रो कम्पनीले गर्न अलिकति अप्ठ्यारो हुन्छ, त्यस कारणले दीपक यो फिल्म बरु तिमी आफै डिस्ट्रिब्युसन गर अथवा कसैलाई देऊ भनेर एकदमै सौहार्दपूर्ण तरिकाले अँगालो मारेर हामीले त्यसरी डिल गरेका हौँ। यसमा कुनै विवाद पनि थिएन, कुनै झगडा पनि थिएन। यो बाहिर सुनिएको कुरा हो भने यो गलत हो।
जस्तो खगेन्द्र दाईले स्क्रिप्ट लेख्नु भयो है यो फिल्मको, के भनेर तपाईँ मात्रै हाबी देखिनु भयो होइन, आफै लेखा भएर हो कि?
यो ट्रेलर हेरेको मैले आजै हो र सायद सम्भवतः फिल्म पनि मैले हलमै हेर्ने हो।
मैले अघि विजय भाइले सायद मेरो कुरा सुन्नु भएन होला। यसमा सबै कलाकारको यो फिल्म हेर्नु भएपछि तपाईँले थाहा पाउनुहुन्छ, कुनै पनि कलाकार ब्यालेन्सभन्दा बाहिर छैन। तर हो, मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, मैले खगेन्द्र लामिछानेको जब पशुपति प्रसाद हेरेँ त्यसबाट म प्रभावित भएर मैले उहाँलाई तपाईँलाई मेन लिडमा रोलमा लिएर र तपाईँकै लेखनमा फिल्म बनाउँछु भनेरै बनाएको। र मलाई जहाँसम्म लाग्छ यो फिल्मको स्क्रिप्ट हाम्रो सबै कलाकारहरूले हेरेका छन् आफ्नो आफ्नो चाहिँ रोलको लागि। त्यस कारणले कोही हाबी भएको छ, कोही यो फिल्ममा झन्डै 16-17जना चाहिँ एकदमै नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै चर्चित अनुहारहरू हुनुहुन्छ। 17जनाको रोल चाहिँ स्टार्ट टु फिनिस कुनै फिल्ममा पनि हुँदैन है। त्यो फिल्मलाई जस्टिफाई पनि गर्न सकिँदैन। मेन लिड भनेको एक दुईजना दुई तिनजनै हुन्छन्, उनीहरूलाई सपोर्टिङ ह्यान्ड्सहरू नै अरू हुन्छ, त्यसरी नै गरिएको छ। तर यसमा खगेन्द्र भाइको चाहिँ कुनै पनि यसमा इन्टरफियर पनि छैन, हस्तक्षेप पनि छैन। त्यो कुरो चाहिँ म भन्न सक्छु खुलेर, किनभने मैले नै उहाँलाई उहाँको लेखनमा उहाँको मेन लिडमा फिल्म बनाउँछु भनेर प्रस्ताव राखेको मैले।
लास्टमा खगेन्द्र दाईलाई एउटा बाहिरी प्रश्न, तपाईँले मकवानपुरकै राजा गर्दै हुनुहुन्छ भन्ने न्युज आइरहेको छ, के हो?
होइन, त्यो विषयमा यो जय बलिउड प्रेस मिट हो, त्यो पछि कुरा गरौँ।
मैले यसमै जोड्छु है, अशोक सर र खगेन्द्र दुवैजनालाई। मैले सुनेअनुसार फिल्म हेर्ने मान्छेले भनेअनुसार फिल्म एकदम इमोसनल छ अरे होइन, तर ट्रेलर चाहिँ एकदमै कमेडी प्याटर्नले काटिएको छ। फेरि भोलि हलमा हेर्न आउने दर्शक कमेडी प्याटर्न हुन जानुहुन्छ?
यो त डाइरेक्टरले।
उत्सव भाइलाई म एउटा कुरा, मैले अघि एउटा कुरा भनेको छु फिल्ममा, हामीले यसको 90% क्यानभस चाहिँ यही नै हो। फिल्मको 90% तपाईँले यही नै पाउनुहुन्छ फिल्ममा, तर 10% मैले तपाईँलाई अघि पनि भने तपाईँहरू सोच्न बाध्य हुनुपर्छ, तपाईँ इमोसनमा जान सक्नुहुन्छ, तपाईँ रुन सक्नुहुन्छ, कराउन सक्नुहुन्छ। त्यो 10% कुरालाई चाहिँ हामीले त्यसको हिन्ट्स चाहिँ अलिकति मात्रै दिएका छौँ। यो ट्रेलरमा तपाईँले त्यो देख्नुभयो होला, खगेन्द्र भाइ, सौगात, उनीहरू अलिकति इमोसनल छ। त्यो इमोसनल पार्ट भनेको फिल्मको एकदमै कम छ र यसको हामी त्यही भएर म जहिले पनि स्क्रिप्ट लेख्दा पनि, जहिले पनि ट्रेलर बनाउँदा पनि पब्लिकलाई चाहिँ ढाँट्नुहुन्न है भन्ने मेरो उद्देश्य हुन्थ्यो। किन मैले नेपाली फिल्महरूको दुई चारवटा इक्जाम्पलहरू छ, म नाम लिँदिनँ, जुन पब्लिसिटीमा जुन देखिएको छ त्यो फिल्ममै नभएको पनि छ क्या। त्यस कारण त्यस्तो चाहिँ हामी गर्दैनौँ र म गर्न पनि सक्दिनँ, त्यो मेरो नेचरले इथिक्सले पनि दिँदैन। तर फिल्म कम्प्लिटली इन्टरटेनमेन्ट फिल्म हो, इमोसनल पार्ट डेफिनेटली फिल्ममा छ, तर त्यो हामीले त्यसको झलक पनि हामीले दिएको छौँ, तर इमोसनलले नै घेरिएको फिल्म चाहिँ होइन।
अब मैले यता क्वेसन सोध्ने कि म बोल्न दिउँ भन्ने लाग्यो।
भोलेले पनि बोल्नु न, हाम्रो भोले बोल्दै बोल्दैन।
अब यताबाट मैले बोल्न सुरु गरौँ, उहाँहरूको आफ्ना कुराहरू आउँछ, त्यसपछि थप रूपमा तपाईँको जिज्ञासा। सबैभन्दा पहिला त राइटरबाट, ए ओके, खगेन्द्रजीले भन्नुभयो मैले बोलिसकेँ। अब सौगातजी आफ्ना कुरा।
धन्यवाद। अब के भन्नु, बरु के सोध्नु छ भने भन्नु, त्यस्तो त केही अब भन्नु छैन, अब रमाइलो भयो होइन। ट्रेलर हेर्दा ट्रेलर भर्खर हेरियो होइन, एक खालको अब रमाइलो जस्तो लाग्छ मलाई, राम्रै हुन्छ होला भन्ने लाग्छ।
होइन, सौगात दाई भूमिकाको बारेमा अलिक भनिदिनुहोस् न, के कस्तो खालको हो यो?
अब
तपाईँले गर्दै आएको भन्दा फरक छ कि?
मैले त बोल्दै जाँदा सरसरी बोलिदिन्छु, फेरि सबै कुराहरू अप्ठ्यारो पर्छ होला।
हाम्रो भोले चाहिँ बोल्नु चाहिँ भर्सक नबोल्ने, बोलेपछि फेरि सबै बोलिदिने क्या, त्यो भएर यतिमै क्लोज गर।
यो दार्जिलिङ दाइको स्टोरी हो जय भोले भनेर सौगात दाई र खगेन्द्र दाईको।
के अरे? यो त अहिले नै सबै चिज भन्यो भने त बर्बाद भइहाल्छ नि, त्यो त फिल्म हेर्नु पऱ्यो नि। अहिले ट्रेलर मात्रै यो टिजरको रूपमा किन मान्छेलाई जिस्काएको त ट्रेलर देखाएर भने हो, यसले कौतूहलता जगाउला, त्यसपछि मान्छे चाहिँ सिनेमा हलसम्म सिनेमा हेर्न आउनु होला भनेर देखाउने होइन।
सिनोप्सिस त
अहिले नै यसको भूमिका यो, यसको कथा यो भन्यो भने त सकिएको हो नि।
यो तपाईँहरूले सिनोप्सिस पनि लुकाउँदै आउनु भएको छ होइन? यदि त्यो हो, त्यो खुलाउँदाखेरि त्यही नाटककोबाट ल्याएर भन्ने जान सन्देश जान्छ भनेर डराएको
त्यस्तो होइन, त्यस्तो होइन। त्यो नाटक आफैमा एकदमै राम्रो र हिट नाटक हो, कुनै डराउनु पर्ने कुनै कारणै छैन।
किन सिनोप्सिस समस्या?
र हामीले भन्यौँ कि त्यसका केही इभेन्टहरूबाट हामी इन्सपायर भएको छौँ, एकदमै न्यूनतम, त्यति मात्रै हो।
सिनोप्सिस मेन्सन गर्नु।
सिनप्सिस अब यो लेखेको होला हो, अहिले यो सिनप्सिस लेख्न फेरि मलाई आउँदैन भन्न नि गाह्रो हुन्छ कि।
सलोनलाई चाहिँ अब दुईजना सबैजनाभन्दा आफ्नो क्षेत्रमा पोख्त हुनुहुन्छ, विशेष गरी सौगात मल्ल र खगेन्द्र लामिछाने भनेपछि एक्टिङमा पोख्त कलाकार हुनुहुन्छ। उहाँहरूसँग स्क्रिन सेयर गर्दा तपाईँले कतिको अलिकति नर्भसनेस फिल गर्नुभयो, तपाईँको एक्सपिरियन्स कस्तो?
नर्भस त त्यस्तो खासै नर्भस त भएन, तर एकदम रमाइलो चाहिँ एकदमै रमाइलो भयो। स्पेसल अब सौगात दाईसँग पनि एकदमै मजा भयो। अझ खगेन्द्र दाईसँगको जुन त्यो सिन्सहरू यहाँ हाम्रो ट्रेलरमा नि देख्नुभयो, त्यो फाइटका केही त्यो पार्ट्सहरू, त्यसमा चाहिँ एकदमै धेरै नै रमाइलो भएको थियो। अनि त्यो चाहिँ most memorable part of Jai Bhole भन्न चाहन्छु। अनि यो मुभीमा अब जस अब अशोक अङ्कलले जस एउटा बोलाइ सम्झिदिनु भयो, एउटा एकदमै स्पेसल क्यारेक्टर छ मेरो एकदमै, सो त्यसको लागि thank you so much पनि भन्न चाहन्छु। अनि अब मुभी त मैले पनि पुरै हेरिसकेको छैन, अभियसली एकदमै राम्रो भएको छ, ट्रेलर पनि तपाईँहरूले रुचाइदिनु भयो, thank you so much.
अब मेरो कुरा त के अब देखिहाल्नु भयो ट्रेलरमा मान्छे चाहिँ यस्तो सोबर छ, त्यस्तो लडाइँ झगडा गरेर देखाएको छ होइन। अब पहलमानकै पदवी देलान्। मलाई एउटा कुरा चाहिँ के लाग्यो भने यस्तो खेलेपछि यस्तै यस्तोको अफर आउँदो रहेछ, अब यसका लागि यसपछि नगर्ने हो कि जस्तो छ यस्तो चाहिँ। अनि यो बाबु भयो, यो सानो बेलामा हामीले काखमा राखेर कर्ममा गऱ्यौँ, उसको भूमिका मलाई राम्रो लाग्यो। यहाँ अहिले म व्यक्तिगततिर आएँ र हाम्रो जय भोले भर्सटाइल आर्टिस्ट हुनुहुन्छ, मैले बोल्यो भने सबै उजागर हुन्छ भन्नुभयो, त्यो भन्ने कुरै भएन। मेरो पनि त्यही हो, किनभने सबै थोक भन्नुहोला, अनि फेरि यहाँ भोलि अशोकजीले फेरि गाँठ लिनलाई गाह्रो पर्ला, त्यही भएर।
सबैलाई नमस्कार। अब सबै साथीहरूले कथा लुकाउनु भयो, म चाहिँ अलिकति भनिदिन्छु। यसमा जुन तपाईँहरूले सेन्टिमेन्टको कुरा सोध्नुभयो, त्यो वास्तवमा सेन्टिमेन्टको कथा चाहिँ मबाट सुरु हुन्छ। जस्तो तपाईँले यहाँ देख्नुभयो, वसुदेवले मलाई कपाल भुत्ल्याएको, मेरो कपाल भुत्ल्याउँदा यति मुठी मुठी रौँ आयो, त्यही रौँकै कारणबाट यो फिल्म अगाडि बढ्छ। यही रौँकै कारणले वसुदेव र उहाँको भुत्ला भुत्ली हुन्छ पछि। अनि सलुन र हाम्रो सौगातजीको पनि मारामार पर्छ त्यही रौँकै लागि। अनि अब त्यहाँ अरू साथीहरू, राजेन्द्र राजीले त राम्रो म्युजिक गर्नुभएको छ, एकदमै राम्रो बनिएको छ यो कथा। अहिले मैले जे भने त्यो चाहिँ जय भोले टूको लागि लेख्न लागेको कथा हो। धन्यवाद।
नमस्ते। अग्रज दाई अशोक शर्मा दाईको चलचित्रमा काम गर्ने अवसर पाएँ। गीत अघिल्लो पटक झैँ यो पटक पनि धेरै दर्शक श्रोताहरूले रुचाइदिनु भएको छ। म चाहिँ छुट्टै पाटोको परेँ, भित्री कुराहरू खासै थाहा छैन। यो खुसीको कुरो हो। उज्जवल दाई, माधव दाई जस्ता सिनियर हस्तीहरूसँग काम गर्न पाउनु मेरो एउटा गर्वको विषय पनि हो। गीत राम्रो बनेको छ, राम्रोसँग मन पराइदिनु भएको छ दर्शक श्रोताहरूले। त्यसै गरी चलचित्र पनि चल्नेछ भन्ने आशा राखेको छु। शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you. गुरु, छोटो कुरा।
हजुर, मैले पशुपति प्रसाद हेर्ने दर्शक भेटेका थिएँ। उहाँले चाहिँ त्यो पशुपति प्रसाद हेर्दाखेरि पहिलो नै पशुपति प्रसाद रहेछ हजुरको। उहाँले मलाई तपाईँ किन नखेल्या त्यसमा पनि भने, फिल्मै हेरेर रहेछ। त्यो दर्शकले मानेको नेपाली फिल्मै नहेरेको परिवारसहित गएर हेरेर रोएर आएका दर्शकहरूलाई भेटेको थिएँ मैले। आज मैले करिब करिब 500वटा चलचित्र पुग्यो होला मेरो यो चलचित्र यात्रामा। त्यो पशुपति प्रसादको नायक, त्यो पशुपति प्रसादको नायकले लेखेको कथामा एउटा सानो जनजातिको रोल पाएको छु। आफूले आफूलाई एकदमै भाग्यमानी ठानेको छु। श्रद्धेय अशोक शर्मा डाइरेक्टरले मलाई त्यसमा अभिनय गर्ने मौका दिनुभएको छ। त्यो चलचित्र त्यो अघि भन्न बाँकी कुरा त्यहाँ छ भन्नुभएको छ डाक्टर साहबहरूले, त्यो चाहिँ साँच्ची नै छ।
मलाई चाहिँ जय भोलेमा अशोक दाईले फोन गरेर मलाई सरल किशोर भन्नुहुन्छ, अशोक दाई एकजना मात्रै हुनुहुन्छ मलाई सरल किशोर भन्ने। आजभन्दा 15 वर्ष अगाडिको मेरो नाम उहाँले सम्झिनु भएको रहेछ। कहिल्यै काम गर्न पाएको थिइनँ, यति नै भाग्यमानी ठाने अशोक दाईसित काम गर्न पाएँ। अनि सौगातजी अनि खगेनजी, सलोन अनि उहाँहरूसित पनि काम गर्ने मौका पाइयो। फिल्ममा आफूले पाएको चरित्रलाई दाईसित कन्सल्ट गर्दा अभिनय राम्रो गर्छु कि भन्ने कोसिस गरेको छु। मेरो आमाको रोल दिदीले गर्नुभएको छ। रमाइलो छ फिल्म। फिल्म हेरुन्जेल पैसा हजम हुन्छ जस्तो लाग्छ, किनभने अलिअलि हामीले डबिङ गर्दा पनि हेर्दा रमाइलो छ लाग्छ। तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ। दसैँ जय भोलेले नै रमाइलो गर्नेछ सबैलाई भन्ने मैले आश गरेको छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु।